नमस्कार। कोरना भाइरस कोभिड-19 का महामारीका कारण आज सिङ्गो विश्व नै समस्याग्रस्त छ। यस सन्दर्भमा नेपाली नागरिकलाई स्वास्थ्य सेवा दिन अहोरात्र खट्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, यस कार्यमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, सरकारका पदाधिकारी एवं जनप्रतिनिधि स्वयंसेवी भावनाले कोभिड-19 विरुद्धको अभियानमा सरकार सँगसँगै आफ्नो नागरिक कर्तव्य पालना गर्दै जनचेतनामूलक सन्देश प्रवाह लगायत विविध कार्यमा संलग्न सबै व्यक्तित्वप्रति सलाम अर्पण गर्दछु। बाहिरी देशबाट वा देशभित्र एक ठाउँबाट अर्को ठाउँमा वा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नफैलियोस् भनेर सरकारले देश लकडाउन आह्वान गरेको हो। अत यसबाट बच्न सडकमा नदेखिएर मात्र पुग्दैन, आफन्त छिमेकी वा अरू कसैसँग पनि सकेसम्म नछोइएर 2 मिटरको दूरी कायम राख्नुपर्छ। साबुन पानी वा सेनिटाइजरले हात निरन्तर सफा राख्ने, आवश्यक ठाउँमा मात्र उचित तरिकाले मास्क लगाउने, अत्यावश्यक बाहेक भेटघाट वा यात्रा गर्दै नगर्ने लगायतका सरकारले आह्वान गरेको सबै कुरालाई कडा फौजी अनुशासनका रूपमा बुझेर पालना गर्नुपर्छ। सिङ्गो नेपालीको साझा प्रयासबाट मात्र यस भाइरसका विरुद्धको जोखिमबाट हाम्रो राष्ट्रलाई बचाउन र अन्तर्राष्ट्रिय समुदायलाई सहयोग पुर्याउन सकिन्छ। सिङ्गो देशलाई लकडाउन गरेर नेपाल सरकारले एकदमै राम्रो कार्य गरेको छ। अब हामीले पनि आफूलाई आफैले नियन्त्रण गरौँ। तपाईँ विदेशबाट आउनुभएको छ वा विदेशबाट आएको व्यक्तिसँग भेटघाट गर्नुभएको छ भने स्वास्थ्य परीक्षण गराउनुहोस्। लुकेर यो रोगबाट बच्न सकिन्न। हाम्रो सानो कमजोरीले समुदाय स्तरमा संक्रमण फैलियो भने धेरै ठुलो जनधनको क्षति बेहोर्नुपर्छ। हामी सबैले बुझौँ र होम क्वारेन्टाइनमै बसेर अध्ययन र चिन्तन गरौँ कि छिट्टै कोरना भाइरस कोभिड-19 माथि सिङ्गो विश्वले नै विजय प्राप्त गर्नेछ। त्यसपछि हामी के गर्ने? प्रदेश र स्थानीय तहको सरकारले अहिले पनि बागमती प्रदेशमा मात्रै 1147 आइसोलेसन र 300 आइसियु गरी 1447 शय्या क्षमताको कोभिड-19 का विरुद्ध उपचार गर्ने विभिन्न अस्पतालहरूको व्यवस्था गरेको छ र यससँग सम्बन्धित स्वास्थ्य औजार उपकरण न्यूनतम रूपमा व्यवस्था गरेको छ। अधिकतम व्यवस्था हुनेछ। तर कल्पना गरौँ, हामीले बागमती प्रदेशमा मात्र 1147 बेडमा भरिने गरी संक्रमित भेटियौँ भने के होला? तसर्थ आम नागरिकमा म पुनः आह्वान गर्दछु, कोरना भाइरसको संक्रमण फैलियो भने हामीले गुमाएका धेरै चिज पछि प्राप्त गर्न सक्ने छैनौँ, तर यसमाथि विजय प्राप्त गर्न सक्यौँ भने हामीले अहिले थाँतिरहेका कार्यहरू पछि गर्न सक्छौँ, ठूला ठूला प्रगति पनि गर्न सक्नेछौँ। सचेत रहौँ, भ्रमित नहौँ, भ्रमपूर्ण समाचारहरू प्रेषण नगरौँ, सही समाचारहरू प्रेषण गरौँ र लागू गरौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। यहाँहरू सबैको स्वास्थ्य लाभको कामना सहित होम क्वारेन्टाइन अवधि एक रात जस्तै छोटो अनुभूति होस्। धन्यवाद।